So hello class, good evening. आजको क्लासमा चाहिँ हामी कम्पलसरी म्याथ्सको सिम्पल क्वेसन्सहरू सल्भ गर्छौँ, जुन चाहिँ ग्रेड 10को इक्जाममा, फाइनल इक्जाम्सहरूमा काम लाग्छ। आज चाहिँ इजी क्वेसन 2 मार्क्सको क्वेसनबाट एटेम्प गर्छु म। फर्स्ट क्वेसन चाहिँ मैले 1 2 3 4 भनेर सिरियली सुरु गर्न चाहेँ। वानमा चाहिँ सल्युसन लेख्ने पहिला सुरु। मैले सबभन्दा फर्स्टमा चाहिँ एउटा इजी क्वेसनबाट सुरु गर्दैछु। सो इजी क्वेसन चाहिँ एउटा ट्रायङ्गलको क्वेसन छ। यो ट्रायङ्गल क्वेसनमा चाहिँ तपाईँलाई के दिएको छ भन्दा यसको एङ्गल चाहिँ 45 डिग्री दिएको छ। यो एबिसी हो। यसमा तपाईँलाई सीको भ्याल्यु चाहिँ 12 सेन्टिमिटर दिएको छ। त्यस्तै गरी ए को भ्याल्यु चाहिँ 15√2 दिएको छ। अनि बीको भ्याल्यु चाहिँ हामीलाई थाहा छैन। अनि हामीलाई निकाल्नु पर्ने चाहिँ एरिया हो। सो गिभन भनेर लेख्नु पऱ्यो पहिला। सो गिभनमा चाहिँ हामीलाई इन ट्रायङ्गल एबिसी के के दिएको छ त होइन। अब एबिसीको भ्याल्यु चाहिँ हामीलाई 45 डिग्री दिएको छ फर्स्ट कुरा। सेकेन्ड कुरा भनेको हामीलाई एबीको लेन्थ दिएको छ 12 सेन्टिमिटर। थर्ड कुरा भनेको हामीलाई बिसीको लेन्थ दिएको छ 15√2 सेन्टिमिटर। अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ we know भनेर सिधै एरिया अफ ट्रायङ्गलको फर्मुला युज गर्छौँ। सो एरिया अफ ट्रायङ्गलको फर्मुला के हो त? एरिया अफ ट्रायङ्गल एबिसीको फर्मुला भनेको चाहिँ हाफ एबी साइन सी हो। So half AB sine C भएको हुनाले अब एरिया अफ ट्रायङ्गललाई ए लेखौँ, हाफको हाफ भयो। ए भनेको हाम्रो लागि के भयो त 12 भयो र बी भनेको हाम्रो लागि के भयो त 15√2 भयो। यो दुइटा साइडको र अनि बिचको एङ्गल चाहिँ लेख्छौँ हामीले। अनि साइन सी भनेको साइन के भयो त 45 भयो। So A is equal to अब यो 2 र 12 काटिन्छ। सो 6 इन्टु 15√2 अनि साइन 45 भनेको 1/√2। सो रुट 2 र रुट 2 काटिन्छ। So A is equal to 15 6 90 centimeter square. So therefore area of triangle ABC हाम्रो के आयो त भन्दाखेरि 90 सेन्टिमिटर स्क्वायर आयो। In this way we can easily solve the question होइन। यो 2 मार्क्स क्वेसन। त्यस्तै गरी we are going to solve another important question होइन। अब सिम्पल क्वेसन छ, सजिलो छ। नम्बर 2 भनेर लेखौँ मैले यसलाई, सल्युसन भनेर लेखेँ। सो सिम्पल क्वेसन छ, तपाईँलाई यस्तो यो क्युब रुटमा दिएको छ 4x minus 7 अनि 5 दिएको छ। यस्तो क्वेसन आयो भने चाहिँ हामीले क्युबिङ बोथ साइड भनेर लेख्छौँ। सो क्युबिङ बोथ साइड भनेर भने के गर्ने त भन्दाखेरि यो दुई साइडमै क्युबिङ भयो। यसको मतलब चाहिँ कस्तो भने यो 4x minus 7 छ भने यहाँ पनि क्युब लेख्छौँ र 5मा पनि हामीले क्युब लेख्छौँ, यो र यो क्यान्सल हुन्छ। So 4x minus 7 equal to 5को cube भनेको 125। So 4x equals to 125 plus 7। So 4x equals to 132 भयो। So x equals to 132 by 4। यो भनेको 4 टूले काट्न मिल्छ, 2 2 जा 4 या 2 6 जा 12 अनि 2 6 जा 12, फेरि टूले 233। सो एक्सको भ्यालु चाहिँ हाम्रो कति आयो त 33। So this is your answer. अगाडि हामीले अरू राख्न सक्छौँ। सो अब अहिले अर्को पनि हामीले 2 मार्क्स क्वेसन चाहिँ सल्भ गऱ्यौँ। It's a very easy question. Now we are going to solve another question होइन। त्यो पनि सजिलै क्वेसन छ। क्वेसन नम्बर 3 भनेर भन्यो अहिले चाहिँ मैले। यहाँ चाहिँ एउटा क्वेसन कस्तो भने 3को पावर चाहिँ एक्स प्लस 1 छ अनि 3को पावर एक्स छ। त्यस्तै गरी 3को पावर चाहिँ एक्स प्लस 2 छ अनि 3को पावर चाहिँ एक्स प्लस 1 छ। अब यस्तो क्वेसन आयो भने के गर्ने भन्दा फर्स्टमा अंश लगाउने। सो 3को पावर एक्स, 3को पावर 1, 3को पावर एक्स लेख्ने अनि तल पनि 3को पावर एक्स इन्टु 3को पावर 2 माइनस 3को पावर एक्स इन्टु 3को पावर 1। अब यहाँबाट हामीले कमन लिन मिल्छ। सो 3को पावर एक्स कमन लियो भने चाहिँ यो 3को पावर 1 माइनस 1 बाँकी रहन्छ भने तल पनि हामीले 3को पावर एक्स कमन लियो भने चाहिँ 3को पावर 2 माइनस 3 बाँकी रहन्छ। सो यो भनेको यो र यो क्यान्सल हुन्छ, त्यो भनेको चाहिँ 3 minus 1 upon 9 minus 3 भयो। सो 3 माइनस 1 भनेको 2 भयो, 9 माइनस 3 भनेको 6 भयो। सो 2 अपन 6 भनेको 1/3। So this is your answer. So यसरी चाहिँ हामीले सिम्पल क्वेसन्सहरू चाहिँ सल्भ गर्न सक्छौँ है। त्यस्तै गरी गाइज अब हामी क्वेसन नम्बर 4तिर लाग्दैछौँ। सो क्वेसन नम्बर 4 भन्ने बित्तिकै हामीले क्वेसन नम्बर 4मा सल्युसन भनेर लेख्छौँ। सो यो क्वेसन चाहिँ एउटा सिम्पल ऱ्यासनलाइज गर्ने क्वेसन रहेछ। यसमा चाहिँ 2 माइनस रुट 3 दिएको छ अनि 2 प्लस रुट 3 दिएको छ। अब यस्तो क्वेसन दियो भने चाहिँ हामीले खासमा ऱ्यासनलाइज मात्रै गर्ने हो। सो ऱ्यासनलाइज गर्नलाई हामीले अपोजिट टर्म कन्जुगेट टर्मले चाहिँ उयो गर्छौँ। So 2 minus root 3 upon 2 minus root 3। अब यसलाई हामीले 2 माइनस रुट 3को होल स्क्वायर, अब 2 माइनस रुट 3को चाहिँ के भयो त यो होल स्क्वायर भयो। तल चाहिँ के भयो त 2को square minus root 3 into root 3 भनेको रुट 3को स्क्वायर भयो। सो यो 2 माइनस रुट 3को स्क्वायर भनेको चाहिँ 4 minus 2 into 2 root 3 plus root 3को square भयो। सो त्यो गर्दाखेरि चाहिँ अपन यो भनेको 2को स्क्वायर 4 माइनस 3को स्क्वायर रुट 3को स्क्वायर 3 भयो। सो 4 माइनस 2 2 चाहिँ 4 root 3 plus 3 upon 2 minus 3 minus 4 minus 3 भनेको के भयो 1 भयो। सो 4 प्लस 3 भनेको 7 माइनस 4 रुट 3 अपन के भयो त यही हो 7 माइनस 4 रुट 3 चाहिँ अपन 1 हो, त्यो भनेको 7 माइनस 4 रुट 3। यो चाहिँ हाम्रो के भयो त एन्सर भयो। यसरी चाहिँ हामीले सिम्पल क्वेसन्सहरू चाहिँ सल्भ गर्न सक्छौँ। This is also one of the very important question that is often asked in the examination है त। अहिले हामी चारवटा क्वेसन सल्भ गरिसक्यौँ। अब हामी अरू इम्पोर्टेन्ट सिम्पल क्वेसन्सहरू सल्भ गर्छौँ। सो क्वेसन नम्बर 5तिर जाउँ। अब क्वेसन नम्बर 5मा चाहिँ हामीले के गर्छौँ त यहाँ हेर्नुहोस् है।
क्वेसन नम्बर 5मा चाहिँ तपाईँलाई के दिएको छ भन्दा एउटा सिम्पल एचसिएफ गर भनेर सोधेको छ। सो एचसिएफमा चाहिँ तपाईँलाई फर्स्ट एक्सप्रेसन दिएको छ। सो फर्स्ट एक्सप्रेसन चाहिँ हामीलाई के छ भन्दाखेरि चाहिँ एक्स क्युब माइनस एक्स वाइको स्क्वायर छ भने यसलाई कसरी गर्ने भन्दा एक्स कमन लिने, एक्स स्क्वायर एक्स कमन लिने, so x square minus y square हुन्छ। अनि यो भनेको एक्स लेख्ने अनि एक्स प्लस why हुन्छ अनि यो एक्स माइनस why हुन्छ। अब हामीले सेकेन्ड एक्सप्रेसन गर्नुपर्ने हुन्छ। सो सेकेन्ड एक्सप्रेसनमा चाहिँ हामीलाई के दिएको छ त्यो इम्पोर्टेन्ट हुन्छ। सो सेकेन्ड एक्सप्रेसनमा चाहिँ हामीलाई x square y minus two x y square plus y cube दिएको छ। सो यसमा चाहिँ हामीले एक्स र why common लिनु मिल्छ। सो यहाँ एक्स र why common चाहिँ एक्स भयो, यहाँनिर चाहिँ तपाईँको टु why भयो, यहाँ चाहिँ तपाईँको why square भयो। सो यो भनेको ए स्क्वायर माइनस टु ए अलिक मिलेन है, यसमा यति मात्रै आयो। सो यसबाट चाहिँ हाम्रो एचसिएफ चाहिँ 1 आयो क्या। एचसिएफ चाहिँ के भयो त ओभरअलमा एक्स मात्रै आयो। एचसिएफ भनेको कमन कुरा यो एक्स मात्रै हो, त्यही भएर एचसिएफ हाम्रो के आयो त एक्स आयो। यो नै हाम्रो के हो त एन्सर हो है त। यसरी हामीले सल्भ गर्न सक्छौँ। अब हाम्रो अर्को क्वेसन छ। सो अर्को क्वेसन चाहिँ हामीलाई के छ त भन्दाखेरि चाहिँ एउटा सिम्पल क्वेसन छ, क्वेसन नम्बर 6। क्वेसन नम्बर 6मा चाहिँ हामीलाई a plus x upon a minus x छ अनि a minus x upon a plus x छ। अब यस्तो क्वेसनमा चाहिँ हामीले के गर्ने, सिम्पल यसलाई चाहिँ एलसिएम गर्ने हो। सो ए प्लस एक्स र ए माइनस एक्स लेख्ने हो पहिला। अब यहाँ ए माइनस एक्स यो माथि गयो भनेपछि अब यो ए माइनस एक्स छ यहाँ त ए प्लस एक्स छैन, त्यही भएर यो ए प्लस एक्सको स्क्वायर भयो माथि गएर, यहाँ चाहिँ ए माइनस एक्सको होल स्क्वायर भयो। सो यसमा चाहिँ अब ए फर्मुलामा खोल्दा पनि मिल्छ, यो a square minus b square जस्तो भयो, त्यही भएर हामीले a plus b a minus b गर्न मिल्छ। भनेको ए प्लस बी, अब ए माइनस बी गर्नुको लागि चाहिँ पहिला ए लेख्ने अनि माइनस बी भनेको ए माइनस एक्स भयो। यो मैले ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला खोलेँ। तल चाहिँ मेरो अब यहाँ चाहिँ a square minus x square भयो है, a plus b a minus b भयो। अब यहाँ चाहिँ के गर्छु त भन्दाखेरि मैले यो एक्स र एक्स काटिदिन्छु। सो ए प्लस ए भनेको टु ए भयो। अनि यहाँ चाहिँ मैले फेरि सल्भ गर्नुपर्ने हुन्छ a plus x minus a plus x। अब यहाँ चाहिँ के काट्यो त भन्दाखेरि चाहिँ हाम्रो लागि ए र ए काट्यो। सो यहाँ तल चाहिँ a square minus x square नै भयो। अब यो भनेको टु ए अनि ब्राकेटमा चाहिँ हाम्रो इन्टुमा चाहिँ के आयो त एक्स प्लस एक्स भनेको टु एक्स भयो। सो अपन यो ए स्क्वायर माइनस एक्स स्क्वायरै भयो। सो टू टू फोर भयो, four a x upon a square minus x square। यो चाहिँ हाम्रो के भयो त एन्सर भयो। This is one of the very easy question, यो सोध्छ पनि है, प्रायः सोध्ने क्वेसन हो यो। So I guess you have understood the question number 6 as well. अब विदाउट वेस्टिङ टाइम अब हामीले अर्को एउटा क्वेसन गर्दैछौँ। सो अर्को क्वेसन भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा कस्टमर चाहिँ सामान किन्न आएछ अरे होइन, अनि त्यो घडीको मूल्य चाहिँ जम्मा 5000 रुपिस थियो अरे होइन। सो 5000 रुपिस भएको मूल्यमा चाहिँ उसले 10% डिस्काउन्ट माग्यो अरे। सो 10% डिस्काउन्ट त दिनु परिहाल्यो। अब कतिमा चाहिँ किन्यो होला त भनेको छ, यो एसपी चाहिँ कतिमा भयो होला त भनेको छ होइन। सो we know होइन, अब हामीलाई दिएको एमपी मार्क प्राइस भनेको तपाईँको 5000 छ अनि डिस्काउन्ट त पर्सेन्ट भनेको तपाईँलाई 10% दिएको छ। सो सिधै हामी के गर्ने त भन्दाखेरि चाहिँ 10% अफ 5000 गर्ने पहिला। यो भनेको चाहिँ डिस्काउन्ट एमाउन्ट हो, डिए भन्दा हुन्छ डिस्काउन्ट एमाउन्ट। अनि यति गरेपछि चाहिँ तपाईँको यो 0 0 0 0 क्यान्सल हुन्छ। So 10 into 50 and that will be 500। अब यति आइसकेपछिबाट चाहिँ सिधै हामीले 500मा चाहिँ 500 रुपिस आयो यहाँ। सो अब हामीले now selling price कतिमा बेच्यो होला अथवा कतिमा किन्यो वाट एभर होइन, 5000मा 500 घटाउने। सो उसले कतिमा किन्यो होला त भन्दा 4500मा चाहिँ उसले किन्यो होला। So this is your answer है त। यसरी हामीले सिम्पल क्वेसन्सहरू चाहिँ सल्भ गर्न सक्छौँ। अब अर्को एउटा क्वेसन छ हामीलाई, त्यो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ रेट अफ डेप्रिसिएसन निकाल्नुपर्ने हुन्छ। अब रेट अफ डेप्रिसिएसनमा चाहिँ उसले के भनेको छ भने एउटा कम्प्युटरको मूल्य चाहिँ घट्यो, पहिला 40,000 थियो पछि घट्यो भनेको छ होइन। सो पहिलाको मूल्य होइन, पी अफ पहिलाको मूल्य चाहिँ 40,000 थियो अनि अहिले चाहिँ घटेर कति रुपियाँ घट्यो भन्दाखेरि चाहिँ 7600 घट्यो भनेको छ। सो हामीले चाहिँ सिधै 40,000मा 7600 घटाउनु पऱ्यो पहिला सुरु। सो 40,000मा 7600 घटाउँदाखेरि यो जेरोमा जेरो जेरो भयो, जेरोमा जेरो जेरो भयो। सो टेनमा सिक्स भनेको फोर भयो, अनि यो चाहिँ नाइनमा सेभेन भनेको टू भयो, अनि थ्रीको थ्री भयो, 3,3200, 32,400 rupees भयो होइन। अहिलेको दाम चाहिँ घटेर कति भयो त भन्दा 32,400 भयो। अब तपाईँलाई चाहिँ रेट अफ डेप्रिसिएसन निकाल्नुपर्ने छ। फर्मुला चाहिँ के भन्दाखेरि पी अफ अ भनेको चाहिँ पी अफ प वान माइनस आरको 100 अपन प टी। सो अब अहिलेको भ्याल्यु भनेको चाहिँ घटेर आएको चाहिँ 32,400 हो, अनि पहिलाको भ्याल्यु भनेको 40,000 हो, अनि वान माइनस are भनेको थाहा छैन, निकाल्नु पऱ्यो, त्यही हो। रेट निकाल्नु पर्ने होइन हामीले, 2 इयर्स भनेर दिएर रहेछ, टाइम दिएर रहेछ 2 इयर्स भनेर। सो टाइम पनि 2 इयर्स दिएको छ, त्यही भएर 2 इयर्स लेख्नु पऱ्यो। अब त्यही भएर अब हामीले आर निकाल्नुपर्ने छ होइन। सो फर्स्टमा हामीले 32,400 upon 40,000 गर्छौँ र यसमा चाहिँ वान माइनस are by हन्ड्रेडको power two गर्छौँ।
यो 0 0 क्यान्सल हुन्छ। So 324 upon 400 equals to यसलाई एलसिएम गर्छौँ। So 100 minus R by 100को power T 2 भयो। यो उता जाँदा रुट हुन्छ। So root under 324 upon 400 equal to यो चाहिँ 100 minus R by 100 भयो। सो यो भनेको 18 अपन 20 हो, यो भनेको 100 minus R upon 100 भयो। सो यो 25 चाहिँ 100 हो। So 18 equals to 100 minus R upon 5। So 18 5 चाहिँ 90 हो। So 90 equals to 100 minus R. So 90 minus 100 equals to minus R. So 9 minus 10 equals to minus R. R र आर माइनस र माइनस क्यान्सल हुन्छ। सो रेट इक्वल्स टु कति आयो त? 10% आयो। यसरी चाहिँ हामीले एन्सर निकाल्न सक्छौँ। This is a very easy question and the easy format of solving the answer as well है। यो पनि तपाईँहरूलाई आइडिया भयो होला। सो अघि नै हामीले क्वेसन नम्बर कति गरिरहेको थियौँ भन्दाखेरि अगाडि चाहिँ हामीले क्वेसन नम्बर 5 र 6 गरिरहेको थियौँ भने यो चाहिँ हाम्रो लागि एउटा क्वेसन नम्बर 7 भयो र यो चाहिँ हाम्रो लागि क्वेसन नम्बर 8 भयो है। सो अब next question is question number 9। So question number 9मा चाहिँ हामीलाई के छ भन्दाखेरि चाहिँ एउटा सामानको चाहिँ 15% भ्याट लिएर चाहिँ 600 रुपियाँ पऱ्यो अरे। सो यो भ्याट चाहिँ 15% लियो भने सामानको मूल्य 600 हुन्छ अरे भनेपछि एक्स रुपिस एउटा थियो। सो एक्समा 15% लगायो भने भ्याट एक्स जोड्यो भने 600 रुपियाँ हुन्छ सामानको मूल्य। सो अब हामीले यहाँ 100 माथि पठाउँछौँ। So 100 x plus 15 x upon 100 equals to 600। So यो भनेको 115 एक्स अपन 100 इक्वल टु 600। सो यसलाई सिम्पल तरिकाले यहाँ चाहिँ 23, यहाँ चाहिँ 20 लेख्न सक्छौँ। So 23 x upon 20 equal to 600। So x equals to 600 into 20 upon 23। So it's a easy question होइन। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ 600 इन्टु 20 भनेको हाम्रो लागि 12,000 हुन्छ अपन 23। सो एक्सको मूल्य चाहिँ अब अपन 23 गर्दाखेरि यो चाहिँ हाम्रो 521 रुपियाँ पर्ने रहेछ, 521 रुपियाँ 73 पैसा। सो एक्सको भ्यालु चाहिँ 521 रुपियाँ 73 पैसा रहेछ विदाउट भ्याट है। So this is a amount के हो त? विदाउट भ्याट है त। विदाउट भ्याट भनेर हामीले बुझ्नु पऱ्यो। भ्याट एड गर्दाखेरि चाहिँ 600 रुपियाँ भयो, भ्याट एड नगर्दाखेरि चाहिँ त्यो भयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब एउटा सिम्पल क्वेसन छ, यसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ तपाईँको के सोधेको छ भन्दाखेरि चाहिँ जस्तो एउटा प्रिन्सिपल चाहिँ तपाईँलाई यो क्वेसन नम्बर 10 हो है। प्रिन्सिपल चाहिँ तपाईँलाई 800 दिएको छ अनि एमाउन्ट चाहिँ तपाईँको त्यो बढेर चाहिँ 882 हुन्छ अरे। भनेपछि यसको इन्ट्रेस्ट चाहिँ हाम्रो लागि 82 रुपिस भयो होइन। अनि रेट चाहिँ हामीलाई 5% दिएको छ अनि कति टाइम लाग्छ भनेर सोधेको छ है। कति टाइममा चाहिँ हुन्छ भनेर सोधेको छ। सो सिम्पल क्वेसन छ। सो इन्ट्रेस्ट भनेको पिटिआर अपन 100 हो। बट भन्दा कम्पाउन्डेड एनुअली भनेको छ। सो कम्पाउन्डेड एनुअली भनेको छ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सिए भनेको चाहिँ P 1 plus R by 100को power T हुन्छ। सो सिए भनेको हाम्रो एमाउन्ट हो, कम्पाउन्ड एमाउन्ट चाहिँ 882 रुपियाँ भयो, प्रिन्सिपल चाहिँ हाम्रो 800 रुपियाँ भयो। सो 1 प्लस are भनेको रेट हामीलाई 5% दिएको छ अनि टाइम चाहिँ हामीलाई थाहा छैन। सो अब यो भनेको 882 divide by 800 भयो, यो भनेको 105 बाई 100 भयो, यो अपन टी भयो, यो भनेको 21 बाई 20 भयो। सो यहाँ चाहिँ तपाईँको कति भन्दाखेरि चाहिँ यो सिधै हामीले यसरी 882 divide by 800 गर्दाखेरि चाहिँ फ्रेक्सनमा आउँछ 441 by 400 आयो। यो भनेको चाहिँ तपाईँको 21 बाई 20को स्क्वायर हो। सो रिमुभिङ the base, अब बेस हटाएर चाहिँ हामीले के गर्छ, टीको भ्यालु चाहिँ 2 गर्न सक्छ। Therefore 2 equal to T। यहाँ चाहिँ ब्राकेटमा यहाँ रिमुभिङ the base है, बेस हटाएर चाहिँ के आयो त, the base T equal to 2 भने टाइम चाहिँ कति आयो त, time equals to 2 years। So यसरी चाहिँ हामीले यो इन्ट्रेस्टको सिम्पल इन्ट्रेस्टको चाहिँ क्वेसन्सहरू सल्भ गर्न सक्छौँ। So I guess you have almost understood many of the questions. At least हामीले 10वटा क्वेसन गऱ्यौँ। सो 10वटा क्वेसन तपाईँहरूले राम्रोसित हेरिदिनु भयो। So thank you so much for watching this video. If you have problem, please you can ask me. Thank you so much. Bye, cheers.